हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेसको च्याप्टर नम्बर 8 अकाउन्टिङ फर ब्रान्चको ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यही च्याप्टर अन्तर्गत नै रहेर डिपेन्डेन्ट ब्रान्चको कस्ट प्राइस मेथडबाट सोधिएका तिन चारवटा क्वेसनहरू सोलुसन गरेर हेरेका थियौँ। प्लस डिपेन्डेन्ट ब्रान्चकै इन्भोइस प्राइस मेथडबाट सोधेको 2074 ओल्ड क्वेसन नम्बर 11को सोलुसन गरेर हेरेका थियौँ भने आजको यो क्लासमा फेरि यसै अन्तर्गत नै रहेर 2073 क्वेसन नम्बर 11मा सोधेको क्वेसनको सोलुसन गरेर हेर्नेछौँ। यसबाट चाहिँ हामीहरूलाई फाइनल इक्जाममा सोद्धाखेरि कहिले 10, कहिले 15 मार्क्समा सोध्ने हो। मेन यसमा बुझ्नुपर्ने तिनवटा मेथडबाट हुने गर्दछ, तर टाइप त हाम्रो दुईवटा हुन्छ। टाइप तिनवटा भए पनि एउटा भनेको के हुन्छ त डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट र अर्को भनेको फरेनवाला हुन्छ। तर के छ त भन्दाखेरि मेनली हामीहरूले क्वेसन यहाँनिर हामीलाई सोध्ने भनेको डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको हो। अब यो डिपेन्डेन्टमा फेरि के छ त भन्दा कस्ट प्राइस मेथड र इन्भोइस प्राइस मेथड छ। डिपेन्डेन्टको cost price method, invoice price method बुझ्यौँ भने फेरि इन्डिपेन्डेन्टको क्वेसन पनि सोलुसन गर्न सकिन्छ। धेरै होइन, दुई चारवटा दुई चारवटा क्वेसन सबै मेथडबाट सोलुसन गर्ने भने चाहिँ मजासँग क्वेसन सोलुसन गर्न 15 अथवा 10 मार्क्समा, जति मार्क्समा सोधे पनि ल्याउन सकिन्छ, मार्क्स चाहिँ कभर गर्न सकिन्छ। अब यहाँनिर हामीहरूलाई 2073 क्वेसन नम्बर 11मा के के इन्फर्मेसनहरू दिएको छ त? Shrestha Company Limited, Kathmandu, supply goods to its branch at Biratnagar भनिदियो। हेड अफिस चाहिँ काठमाडौँ रहेछ, तर यसको ब्रान्च कहाँ रहेछ त? विराटनगर रहेछ। At 20% profit on sales भनिदिएको छ। के भनिदियो त भन्दाखेरि यो हामीले जुन प्रफिट अन सेल्स अथवा प्रफिट अन कस्ट भन्छ नि, यो कुरा चाहिँ सधैँ ख्याल गर्नुपर्ने हुन्छ ल। सामान पठाउँदाखेरि चाहिँ केमा उसले नाफा जोडेर पठाइराखेको छ त, त्यो चाहिँ हामीहरूले निकाल्नु पर्ने हुन्छ। अथवा यहाँ क्वेसनमा भनेको हुन्छ, एबभ कस्ट भनेको छ, कहिलेकाहीँ हाम्रो यसरी सेल्स दिन्छ। योभन्दा अघिल्लो क्वेसन जुन हामीले सोलुसन गरेका छौँ, त्यसमा के भनेको छ? Tansen to which goods are invoice at cost plus भनिदियो। यहाँनिर चाहिँ नाफा खाँदाखेरि कस्ट प्लस भनेर भनेको रहेछ, तर हाम्रो यो क्वेसनमा के भनिदिएको त? सेल्स भनेको छ। अब यही टर्मले पनि हामीलाई कति धेरै फरक पार्ने गर्दछ। कस्टमा भन्यो भने सिधै कस्ट दिएको छ भने त्यसको ठ्याक्क 25% निकालिदियो भयो। यहाँनिर अहिले सेल्स दिएको छ भनेपछि सेल्स यहाँ 1,30,000 छ, इन्भोइस प्राइस 1,30,000 छ। यसैको डाइरेक्ट के गरिदिनु पर्यो त? 20% गरिदिनु पर्यो। यसरी चाहिँ कुनमा प्रफिट दिइराखेको छ त हेर्नुपर्ने हुन्छ ल क्वेसन। त्यसको लागि चाहिँ मजाले एकचोटि क्वेसन मस्त आनन्दले पढ्ने, त्यसपछि सोलुसन गर्दाखेरि चाहिँ क्वेसन पढिसकेपछि लगभग आधा त आफूलाई नलेज भइहाल्छ नि, यस्तो यस्तो रहेछ ल, यस्तो ट्रिटमेन्ट गर्नुपर्छ भन्ने। त्यसपछि चाहिँ बल्ल सोलुसनतर्फ लाग्नुपर्ने हुन्छ। अनि के भनिदिएको छ त? All the expenses are paid by head office except petty cash भनेर भनिदियो। अरू सबै एक्सपेन्सेसहरू के भन्यो त? हेड अफिसले नै पेड गर्ने रहेछ, तर पिटी क्यास चाहिँ तिर्दिने रहेनछ भनेर भनिदियो। पिटी क्यास किन तिर्दैन त भन्दा पिटी क्यासको लागि छुट्टै उसले रकम पठाइदिएको हुन्छ ब्रान्चलाई, त्यही भएर चाहिँ उसले तिर्दिँदैन। अनि के भनेको छ? Petty cash are met by the branch manager. All cash receive by the branch are remitted daily to the head office भनेर भनिदियो। जे जति क्यास आउँछ नि हाम्रो ब्रान्चमा, त्यो चाहिँ के गर्छ त? सिधै हेड अफिसलाई पठाइदिन्छ भनेर भनिदियो। The following particular are given to you भनेर हामीहरूलाई यो इन्फर्मेसनहरू दिइराखेको छ। यहाँनिर यति इन्फर्मेसन दिएर के रिक्वायर गरिराखेको छ त अहिले? ब्रान्च अकाउन्ट, त्यसै गरी ब्रान्च डेप्टर्स अकाउन्ट गराऊ भनेर भनेको छ। भनेपछि के के इन्फर्मेसन दियो सर र हामीहरूलाई यो कुन कुन कता जान्छ, ब्रान्च अकाउन्टमा जान्छ अथवा ब्रान्च डेप्टर्स अकाउन्टमा जान्छ भनेर छुट्यायौँ भने क्वेसन सजिलोसँग गर्नको लागि अझै सजिलो हुने गर्दछ। के भनेको छ त यहाँनिर? Goods supply by head office भनेर भनिदियो। इन्भोइस प्राइसमा दियो नि त भनेपछि 1,30,000 चाहिँ इन्भोइस प्राइसमा नै दिइराखेको रहेछ भनिदियो।
अनि के भनेको छ? Goods return to head office भनिदिएको छ। यहाँनिर अब कसरी ख्याल गर्ने त भन्दाखेरि एउटा हामीहरूलाई goods return to head office भनेर दिएको छ, अर्को भनेको गुड्स रिटर्न बाई डेप्टर्स भनेको छ। यो गुड्स सप्लाई भयो, हेड अफिसले ब्रान्चमा सामान पठाइदियो, सबै डेबिटमा आउने भयो। अब हेड अफिसले ब्रान्चमा सामान पठाइदियो भनेपछि त्यो सामान फेरि ब्रान्चले हेड अफिसमा रिटर्न गरिदियो भनेपछि त्यहीँनिरबाट लेस हुने भयो। ब्रान्च अकाउन्टमा हाम्रो गुड्स सप्लाई गएको हुन्छ भने त्यहीँनिरबाट गुड्स रिटर्न टु हेड अफिसलाई ब्रान्चले हेड अफिसलाई सामान रिटर्न गरेको छ भने ब्रान्च अकाउन्टमा नै लेस गर्ने हो। फेरि यहाँनिर के दियो त? गुड्स रिटर्न बाई डेप्टर्स भनेर दियो। डेप्टर्स भनेको त हाम्रो कस्टमरहरू हुन् नि त। कस्टमरले सिधै हेड अफिसलाई त सामानहरू फिर्ता गर्दैनन् नि त, जुन हाम्रो ब्रान्चले बेचिराखेको छ त्यसैलाई नै फिर्ता गर्ने हुन्। त्यही भएर यो हाम्रो केमा जान्छ त? ब्रान्च डेप्टर्स अकाउन्टमा जाने गर्दछ। त्यसपछि अर्को के दिएको छ त? क्यास रिसिभ फ्रम डेप्टर्स भनेर भनेको छ। अहिले चाहिँ हामीहरूलाई जस्तो एउटा क्लोजिङ डेप्टर्सको फर्मुला हामीहरूले युज गरेर कति कलेक्सन गर्यो त क्यास भनेर निकाल्थ्यौँ नि त, त्यो चाहिँ हामीहरूलाई डाइरेक्टली दिएको रहेछ। यो पनि हाम्रो कहाँनिर जान्छ त? डेप्टर्स अकाउन्टमा नै जाने गर्दछ। त्यसै गरी अर्को के छ? डिस्काउन्ट अलाउड भनेर दिएको छ। डिस्काउन्ट अलाउड कसलाई दिइन्छ त? हामीले डिस्काउन्ट कस्टमरलाई दिइन्छ। अब कस्टमरलाई दिइन्छ भने स्वतः रूपमा यो कहाँ जाने भयो त? डेप्टर्स अकाउन्टमा जाने भयो। अर्को के छ? क्यास सेल्स भनेर दिएको छ। क्यास सेल्स हाम्रो जहिले पनि ब्रान्च अकाउन्टमा रेकर्ड राखिन्छ। क्रेडिट सेल्सको कहाँनिर रेकर्ड राखिन्छ त? डेप्टर्स अकाउन्टमा। त्यसै गरी expenses paid by head office भनेर दियो। हेड अफिसले चाहिँ रेन्टको, स्यालेरीको, स्टेसनरी र प्रिन्टिङको चाहिँ एक्सपेन्सेसहरू पेड गरिदिएको रहेछ भनेपछि ब्रान्चको डेबिट साइडमा नै रेकर्ड राखिन्छ यसलाई पनि। अर्को के छ त यहाँनिर हामीहरूलाई फेरि स्टक अन 1/1 भनेर दियो, 1 महिना 1 गते भनेर दियो। स्टक सुरुमा दियो भने ओपनिङ स्टक भयो, यो पनि इन्भोइस प्राइसमा दिएको रहेछ। यत्तिकै क्वेसनले हामीलाई इन्भोइस प्राइस नभनेर यो क्वेसन साइलेन्ट हुन्थ्यो भने पनि हामीले के बुझ्थ्यौँ त? इन्भोइस प्राइसमा नै दिएको छ भनेर भन्थ्यौँ ल। तर क्वेसनले कस्ट प्राइसमा दियो भने चाहिँ हामीहरूले जुन यसमा एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ नि, एडजस्टमेन्ट चाहिँ जसको कस्ट प्राइसमा दिएको छ त्यसको चाहिँ गर्नुपर्ने थिएन। अर्को के छ त भन्दा डेप्टर्स भनेर पनि कहिलेको दियो त? ओपनिङ डेप्टर्सको भ्यालु दियो। त्यसै गरी क्यास इन ह्यान्ड भनेको छ। यो क्यास इन ह्यान्ड भनेको र पिटी क्यास भनेको एउटै हो ल। अहिले चाहिँ के हुन्छ त भन्दा हेड अफिसले पिटी क्यासको लागि पठाइदिएको हुन्छ नि त ब्रान्चलाई, अनि त्यसैको पैसा नै रहेको हुन्छ भनेपछि यो पिटी क्यासको ओपनिङ 600 रुपियाँ रहेछ। अर्को के छ त? ओपनिङ ब्यालेन्समा फेरि अफिस फर्निचर भनेर 1800 रुपियाँ बराबरको चाहिँ अफिस फर्निचर रहेछ। यो हामीलाई चारवटा के दियो त? ओपनिङ ब्यालेन्स दियो। त्यसपछि फेरि के भनेको छ त यतानिर? Petty expenses paid by branch manager भनेर भनिदियो। ब्रान्च म्यानेजरले चाहिँ 420 बराबरको के गरेको रहेछ त भन्दा पिटी क्यासमा, सरी, पिटी एक्सपेन्सेस भइराखेको रहेछ अनि तिरेको रहेछ भनेर दिएको। यो चाहिँ हामीलाई के निकाल्दा काम लाग्छ त? क्लोजिङ पिटी क्यासको भ्यालु निकाल्दा काम लाग्छ। त्यसै गरी अर्को के दिएको छ त? स्टक अन 30/12 भनेर दियो। यो हाम्रो क्लोजिङ स्टकको भ्यालु भयो। अर्को के छ त? डिप्रिसिएसन फर्निचर भनेर दियो। 10% चाहिँ हाम्रो डिप्रिसिएसन काट्ने रहेछ फर्निचरमा। अब यति इन्फर्मेसनहरू दिएर रिक्वायर गरेको भनेको ब्रान्च र ब्रान्च डेप्टर्स अकाउन्ट हो भनिसकेपछि त्यति धेरै गाह्रो इन्फर्मेसनहरू चाहिँ दिएको छैन ल। यहाँनिर हामीहरूले ठ्याक्क कहाँ जान्छ भनेर कसरी सम्झिने त? यदि हेड अफिसले ब्रान्चलाई जेसुकै पठाओस्, चाहे सामान पठाओस्, चाहे क्यास पठाओस्, चाहे भाडा तिर्दियोस्, स्यालेरी तिर्दियोस्, इन्सुरेन्सको रकम तिर्दियोस्, त्यो भरि केमा राखिन्छ त? डेबिट साइडमा रेकर्ड राखिन्छ। अनि क्रेडिट साइडमा त इन्कमको रेकर्ड राख्ने हो नि त। इन्कम कति बेला हुन्छ त? बिक्री गर्यो, क्यासमा बिक्री गरिदिएको रेकर्ड राखिन्छ। अर्को भनेको इन्कम उधारोमा हामीहरूले सामान बेचेका छौँ भने कस्टमरबाट पैसा उठाइन्छ नि त, त्यति बेला इन्कम हुने गर्दछ। अनि पछि एसेट्सको क्लोजिङ ब्यालेन्सको रेकर्ड पनि हामीहरूले क्रेडिट साइडमा नै राख्ने गरिन्छ। यति सम्झेपछि यसमा चाहिँ त्यति गाह्रो मान्नुपर्ने चाहिँ केही नै हुँदैन ल। सिम्पल सिम्पल क्वेसनहरू मात्रै दिएको छ। अब अहिले के भनेको छ यहाँनिर? Goods supply by head office भनेर दिएको छ नि त सुरुमा। तर हामीले के को रेकर्ड राख्नु पर्ने हुन्छ त सुरुमा त? ओपनिङ ब्यालेन्सको। के भनेर रेकर्ड राखिदिनु पर्यो? To balance BD भनेर चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ। अब यहाँनिर हामीहरूलाई कति दिएको छ त ओपनिङ स्टक भनेर भन्दाखेरि 22,500 रुपैयाँ दिएको छ नि त। अब यो 22,500ले त स्टकको ओपनिङ स्टकमा, सरी, स्टकको ओपनिङ ब्यालेन्स भनेर रेकर्ड राखिदिनु पर्यो नि त। के त भन्दाखेरि स्टक भनेर कति रुपैयाँ दियो? 22,500। त्यसै गरी डेप्टर्सको पनि हामीहरूलाई ओपनिङ भ्यालु दिएको छ 13,500 रुपैयाँ। डेप्टर्स भनेर कति त? 13,500। अनि पछि क्यास इन ह्यान्ड भनेको र पिटी क्यास भनेको एउटै हो ल। अहिले यहाँनिर चाहिँ हाम्रो पिटी क्यास भनेर राख्दा पनि भयो। पिटी क्यासको ओपनिङ कति छ? 600 रुपैयाँ दिएको छ। अनि पछि अफिस फर्निचर भनेर कति दियो त? 1800 रुपैयाँ दिइराखेको छ नि त। अफिस फर्निचर कति दियो? 1800 रुपैयाँ। यति गरिदिइसकेपछि हाम्रो टोटल ओपनिङ भ्यालु कति छ त? 22,500 प्लस 13,500 प्लस 600 प्लस 1800 गर्दाखेरि कति त? 38,400 चाहिँ हाम्रो ओपनिङ ब्यालेन्स रहेछ, 38,400। त्यसपछि अब हामीहरूले ओपनिङको रेकर्ड राखिसक्यौँ भनेपछि के कति अरू के ट्रान्जेक्सन भएको छ त, त्यो रेकर्ड राखिदिनु पर्ने हुन्छ। सुरुमा के दिएको छ? Goods supply by head office भनेर भनिदियो। कसलाई पठायो त हेड अफिसले? ब्रान्चमा पठायो नि त। के लेखिदिनु पर्यो? To goods sent to branch। तर कति बराबरको पठाएको छ त? 1,30,000 बराबरको पठाएको हो नि त। अब यो 1,30,000 रुपैयाँ मध्ये त के भन्यो? Goods return to head office भनेर रिटर्न पनि गरिदिएको रहेछ नि त। यो रिटर्नलाई त लेस गरिदिनु पर्यो यहीँनिर, लेस रिटर्न। तर कुन रिटर्न मात्र त भन्दा जुन हेड अफिसलाई, ब्रान्चले हेड अफिसलाई रिटर्न गरिदिएको सामान मात्र लेस गर्ने हो। फेरि कहिलेकाहीँ डेप्टर्सबाट यो डेप्टर्स पनि होला के अरे भनेर चाहिँ गरिदिने होइन ल। डेप्टर्स कस्टमरहरूले सामान रिटर्न गर्ने भनेको ब्रान्चलाई हो, ब्रान्चले बेच्छ नि त सामान। तर ब्रान्चलाई सामान कसले पठाउने हो? हेड अफिसले पठाउने हो। अब केही ड्यामेज भयो, टुटफुट भयो भने ब्रान्चमा कसलाई पठाइदिने हो त? फेरि ब्रान्चले हेड अफिसलाई रिटर्न गरिदिने हो नि त। त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ ल। के भयो त? रिटर्न कति दियो? 1500 रुपैयाँ दियो भनेपछि यसलाई लेस गरेर राखिदिनु पर्यो। कति भयो त अब? 1,28,500 रुपैयाँ भयो। त्यसपछि अर्को के दिएको छ त यहाँनिर हामीहरूलाई? गुड्स रिटर्न बाई डेप्टर्स भनेर दियो। यो चाहिँ हाम्रो डेप्टर्स अकाउन्टमा जाने गर्दछ। अनि पछि क्यास रिसिभ फ्रम डेप्टर्स भनेर दिएको छ। क्यास रिसिभ गऱ्यो भनेपछि त इन्कम भएको छ नि त। अब यो इन्कम हामीहरूले कस्टमरलाई सामान उधारमा बेचेको थियौँ, उनीहरूबाट पैसा उठायौँ भने त हामीले कसलाई पठाइदिन्छ त यो पैसा? सिधै हेड अफिसमा पठाउने हो। अब कसरी रेकर्ड राख्नु पर्यो यसलाई? बाई ब्याङ्क अकाउन्ट भनेर कलेक्सनको अमाउन्ट हो नि त यो त। कलेक्सन भनेर कति रुपैयाँ छ त यहाँनिर, कति दिएको छ त भन्दाखेरि कलेक्सनमा 45,000 रुपैयाँ दिएको छ। 45,000 रुपैयाँ चाहिँ यहाँनिर रेकर्ड राख्नु पर्यो। त्यसपछि अर्को के दियो? डिस्काउन्ट अलाउड भनेर दिएको छ। डिस्काउन्ट अलाउड पनि हामीहरूलाई कसलाई डिस्काउन्ट दिने हो? कस्टमरलाई भनेपछि डेप्टर्स अकाउन्टमा आउने भयो। त्यसपछि के दिएको छ? क्यास सेल्स भनेर दिएको छ। क्यास सेल्स अब हामीहरूले नगदमा बिक्री गऱ्यौँ सामान भनेपछि ठ्याक्क कसलाई पठाउने हो त? हेड अफिसलाई पठाउने हो नि त। क्यास सेल्स कति बराबरको त? 80,000 बराबरको। भनेपछि अब टोटल कति पठायो त? 80,000 प्लस 45,000 गर्दा 1,25,000 रुपैयाँ चाहिँ पठाइदिएको रहेछ। अर्को के छ? क्रेडिट सेल्स छ। क्रेडिट सेल्सलाई हामीहरूले ब्रान्च डेप्टर्स अकाउन्टमा रेकर्ड राखिन्छ। त्यसै गरी branch expenses paid by head office भनेर रेन्टको, स्यालेरीको, स्टेसनरीको आइटमहरू दियो। अब हेड अफिसले खर्चहरू पेड गरिदियो भनेपछि त खर्च भयो नि त, डेबिट साइडमा रेकर्ड राखिदिनु पर्यो। टु ब्याङ्क अकाउन्ट भनेर कुन कुन हाम्रो हेडिङमा चाहिँ खर्च गरेको छ त्यो लेखिदिनु ल। रेन्टको लागि कति खर्च गरेको रहेछ? 1800 रुपैयाँ। स्यालेरीको लागि कति खर्च गरेको रहेछ?
3600 रुपैयाँ। त्यसपछि फेरि स्टेसनरीको लागि कति खर्च गरेको रहेछ त? स्टेसनरी एन्ड प्रिन्टिङ भनेर 450 रुपैयाँ खर्च गरेको रहेछ। यो चाहिँ हामीहरूले एकपुष्ट यसरी राखिदिनु पर्ने हुन्छ ल। 1800 प्लस 3600 प्लस 450 गर्दाखेरि कति बराबरको खर्च गरिदिएको रहेछ, कति तिर्दिएको रहेछ त? 5850 बराबरको। त्यसपछि अब के छ त यहाँनिर फेरि नेक्स्ट हामीलाई के दिइराखेको छ त? Stock, debtors, cash on hand, office furniture। यो चाहिँ हाम्रो ओपनिङ ब्यालेन्सको रेकर्ड राखिसकेका छौँ यहाँनिर। अर्को के दियो? Petty expenses paid by branch manager भन्यो। यसलाई चाहिँ हामीले एक्सपेन्सेसलाई यहाँ राखिँदैन। यहाँ राख्ने भनेको के हो त? एउटा पिटीको हाम्रो ओपनिङ, त्यसपछि पिटीको लागि पिटी क्यास भनेर पठाइदिएको छ भने हेड अफिसले त्यो रेकर्ड राखिन्छ यहाँनिर। अर्को भनेको क्लोजिङ पिटी क्यासको। यो एक्सपेन्सेसको चाहिँ हामीहरूले यहाँ रेकर्ड राखिँदैन, तर opening, closing, petty cash send गरेको अमाउन्ट निकाल्नको लागि युज गरिन्छ। के दियो फेरि अर्को? स्टक अन 30/12 भनेर लास्ट हाम्रो क्लोजिङ स्टक दिएको रहेछ भनेपछि अब क्लोजिङ ब्यालेन्सको रेकर्ड राखिदिनु पर्यो। By closing balance. अब स्टकको त हामीहरूलाई दियो, कति दियो त यहाँनिर भन्दाखेरि 21,000 रुपियाँ दिएको छ, इन्भोइस प्राइसमा नै दिएको छ यसलाई चाहिँ। अनि पछि अब हाम्रो के छ त भन्दा ओपनिङमा के के आइटम छ? स्टकको छ, क्लोजिङमा स्टक आयो। यहाँनिर डेप्टर्सको छ भनेपछि डेप्टर्सको पनि क्लोजिङमा आउनु पर्यो। यहाँनिर पिटी क्यास छ भनेपछि पिटी क्यास नै आउनु पर्यो, पिटी क्यास। अफिस फर्निचर छ भनेपछि अफिस फर्निचर पनि आउनु पर्यो। अब डेप्टर्सको, पिटी क्यासको, अफिस फर्निचरको त हामीलाई दिएन नि त, क्लोजिङ यति हो भनेर स्टकको मात्रै दियो। अब नदिएका आइटमहरू त निकाल्न जानु पर्यो। क्लोजिङ डेप्टर्स निकाल्ने फर्मुला के हो त हाम्रो? Closing debtors equal to opening debtors plus credit sales, अनि पछि माइनस के हो त हाम्रो? Collection from debtors. Collection लेख्दा पनि भयो ल, कलेक्सन। अनि पछि माइनस के हो त? डिस्काउन्ट दिएको छ भने डिस्काउन्ट माइनस, ब्याड डेप्ट छ भने फेरि ब्याड डेप्ट। अर्को भनेको रिटर्न फ्रम डेप्टर्स। यदि डेप्टर्सहरूले कुनै पनि सामान रिटर्न गरिदिएका छन् भने त्यसलाई पनि लेस गर्ने गरिन्छ। अहिले हाम्रो ओपनिङ डेप्टर्सको भ्यालु कति दिएको छ त यहाँनिर क्वेसनमा? 13,500 रुपियाँ दिएको छ। त्यसपछि क्रेडिट सेल्सको भ्यालु कति दिइरहेको छ यहाँनिर हामीहरूलाई? 50,000 रुपियाँ दियो। माइनस कलेक्सनको भ्यालु पनि त दिएको छ नि त अहिले त हामीहरूलाई, कति त? 45,000 रुपियाँ, 45,000। अनि पछि फेरि के छ त? डिस्काउन्ट छ, डिस्काउन्ट पनि दिएको छ यहाँनिर 450 रुपियाँ, माइनस 450। फेरि अर्को के दिएको छ त? फेरि हामीहरूलाई ब्याड डेप्ट पनि दिइराखेको छ ल यहाँनिर। त्यसै गरी यहाँनिर हामीहरूलाई फेरि के दियो त? ब्याड डेप्टको अमाउन्ट दिएको नै त, त्यो त हेरिदिनु पर्यो नि त। के लेस गर्नुपर्ने छ? ब्याड डेप्ट भनेपछि ब्याड डेप्ट दिइराखेको छैन ल। यहाँनिर हामीहरूलाई के के को दियो? डिस्काउन्ट अलाउडको दिएको छ, यतापट्टि नै दिएन। अनि हाम्रो यहाँनिर पनि ब्याड डेप्ट भनेर कुनै पनि दिएन भनेपछि के लेखिदिनु पऱ्यो त? जिरो लेखिदिनु पऱ्यो, अथवा दिएन भनेपछि नराख्दा पनि केही फरक पर्दैन। फेरि के दियो त? रिटर्न फ्रम डेप्टर्स पनि लेस गर्नुपर्नेछ। रिटर्न त हाम्रो डेप्टर्सबाट रिटर्न भएको अमाउन्ट त छ नि त यहाँनिर, कति छ त? हामीहरूले अघि नै हेरिसकेका छौँ, 720 रुपियाँ छ। यो पनि लेस गरिदिनु पर्यो, माइनस 720 रुपियाँ भनेर राखिदिनु पर्यो। अब यति गरिदिइसकेपछि कति आयो त हाम्रो क्लोजिङ डेप्टर्सको भ्यालु? 13,500 प्लस 50,000 रुपियाँ माइनस कति हो त? 45,000 रुपियाँ भयो। अनि पछि माइनस फेरि कति हो? 450 माइनस कति हो त? 720 रुपियाँ गर्दाखेरि क्लोजिङ डेप्टर्सको भ्यालु कति आयो? 17,330 रुपियाँ आयो। यसलाई चाहिँ हामीहरूले यहाँनिर लगेर रेकर्ड राखिदिनु पर्यो। कति त?
330 रुपैयाँ। अब फेरि के पनि पत्ता लगाउनु पर्ने छ त? पिटी क्यासको लागि अमाउन्ट कति बच्यो त लास्टमा, हाम्रो क्लोजिङ पिटी क्यास कति बच्यो, त्यो पनि पत्ता लगाउनु पर्यो। अब क्लोजिङ पिटी क्यास निकाल्ने फर्मुला के हो त भन्दा closing petty cash equal to opening value of petty cash भयो plus cash sent by head office minus expenses गर्ने हो। हाम्रो क्लोजिङको भ्यालु दिएको छैन, ओपनिङको भ्यालु क्वेसनमा कति दिएको छ त? 600 रुपैयाँ दिएको छ, 600 रुपैयाँ। अनि पछि प्लस के गर्ने हो त? हेड अफिसले क्यास सेन्ड गरिदिएको छ कि नै त पिटी क्यासको लागि, त्यो चाहिँ एड गर्ने हो। यहाँनिर हामीहरूलाई कहीँ कतै पनि पिटी क्यासको लागि यति अमाउन्ट चाहिँ सेन्ड गर्यो भनेर भनेको छैन भनेपछि अहिले हामीहरूलाई यो क्वेसनमा दिएको छैन, शून्य भयो। अनि पछि माइनस एक्सपेन्सेस। अब एक्सपेन्सेस त हामीहरूलाई यति चाहिँ एक्सपेन्सेस भएको रहेछ 420 रुपैयाँ बराबरको, त्यो चाहिँ पेड गरेको petty cash expenses paid by branch manager भन्यो नि त, ब्रान्च म्यानेजरलाई नै पेड गर्ने हो भनेपछि यो चाहिँ हाम्रो के भयो त? एक्सपेन्सेस भयो 420 रुपैयाँ। अब क्लोजिङमा कति बचेको रहेछ त? सुरुमा 600 रुपैयाँ थियो, लास्टमा हामीहरूले 420 रुपैयाँ खर्च गऱ्यौँ भनेपछि 180 रुपैयाँ चाहिँ बचेको रहेछ। यसरी चाहिँ क्लोजिङको भ्यालु कति भयो त? 180 रुपैयाँ भयो। अब अफिस फर्निचर भनेर पनि राखिदिनु पर्यो। अब अफिस फर्निचरको त जतिको त्यति छ नि त, यहाँनिर भ्यालु 1800 भयो। तर यसमा त के छ त? डिप्रिसिएसनको भ्यालु दिएको छ नि त, डिप्रिसिएसन त काटिदिनु पर्ने हुन्छ हामीहरूले। कति पर्सेन्ट दिएको छ त डिप्रिसिएसन? 10% पर एनम भनेर दिएको छ नि त। लेस डिप्रिसिएसन भनेर कति हुन्छ त? 1800को 10% 180 रुपैयाँ हुन्छ भनेपछि यसलाई लेस गर्नु पर्यो। अब टोटल कति भयो त? 21,000 प्लस 17,330 रुपैयाँ प्लस 180 प्लस 1800 माइनस कति गर्ने हो त हामीहरूले? 180 रुपैयाँ गर्दाखेरि 40,130 रुपैयाँ चाहिँ क्लोजिङको टोटल भ्यालु रहेछ। अब यहाँनिरसम्म त हाम्रो के हो त? सेम के हो भन्दा कस्ट प्राइस मेथडबाट जुन तरिकाबाट गरेका छौँ यहाँनिरसम्म चाहिँ ठ्याक्कै त्यही हो। अब यसपछिको जम्मा तिनवटा आइटम एड हुने भनेको हाम्रो इन्भोइस प्राइस मेथडमा हो। किन एड हुन्छ त? किनभने सामान बढी मूल्यमा पठाएको छ नि त, 20% नाफा खायो सेल्समा, इन्भोइस प्राइस, इन्भोइस काट्दा बिल काट्दाखेरि चाहिँ यति 20% नाफा जोडेर काटेको छ है भन्यो नि त। भनेपछि हाम्रो डेबिट साइडमा बढी देखिने भयो। यो त हाम्रो के भयो त? यो 1,28,500 भनेको त 20% यसमा एड भएर आइसकेको अमाउन्ट हो नि त। अब यसलाई एडजस्ट गर्नु पर्यो। डेबिट साइडतर्फ बढी भयो भने क्रेडिट साइडतर्फ लिएर एडजस्ट गरिन्छ। यहाँनिर सुरुमा केलाई एडजस्ट गर्ने त हामीहरूले? गुड्स सेन्टलाई, by goods sent to branch भनेर। अब अहिले केमा प्रफिट खाएको छ भनेको छ त? 20% प्रफिट अन सेल्स भनेको छ नि त। सेल्स अमाउन्ट भनेको कति छ? 1,28,500 छ। 1,28,500को कति पर्सेन्ट हो त? सिधै सेल्समा भनेको कारणले गर्दाखेरि 20% गर्दाखेरि कति त? 25,700 रुपैयाँ आयो। यो त भयो यहाँनिरको बढी देखेको अमाउन्ट डेबिटको, गुड्स सेन्टको अमाउन्ट लिएर क्रेडिटमा एडजस्ट गर्यो। अब हामीहरूले सामान बढीमा पठायौँ भनेपछि क्लोजिङमा पनि हाम्रो बढी मूल्यको सामान रहने भयो, ओपनिङमा पनि रहने भयो भनेपछि क्लोजिङ ओपनिङ दुवैलाई एडजस्ट गर्नु पर्यो। सुरुमा हाम्रो के छ त यहाँनिर? ओपनिङ स्टकलाई डेबिट साइडतर्फ छ, एडजस्ट गर्नको लागि क्रेडिट साइडतर्फ लिएर राखिदिने। के भनेर राखिदिने त? बाई स्टक रिजर्भ भनेर कति छ त? 22,500 छ नि त। 22,500को कति पर्सेन्ट हो त? 20% गर्दाखेरि 4,500 रुपैयाँ आयो। अब फेरि यसको त भ्याइयो। अब रहँदाखेरि त के हुन्छ त? बढी मूल्यमा नै रहन्छ। क्लोजिङ स्टक पनि हाम्रो बढी मूल्यको रहन्छ भनेपछि क्लोजिङ स्टकलाई पनि एडजस्ट गर्नु पर्यो। क्लोजिङ स्टक क्रेडिट साइडमा छ भने अपोजिट साइडमा ल्याएर एडजस्ट गर्नु पर्यो नि त। टु स्टक रिजर्भ कति छ त यसको अमाउन्ट? 21,000 छ।
21,000को 20% गर्दाखेरि कति भयो त? 4200 रुपैयाँ चाहिँ बढी देखिएको रहेछ। यसलाई चाहिँ एडजस्ट गर्नु पर्यो यसरी। अब यति नै हो ल, यति तीनवटा कुरा सम्झे हुन्छ क्या हामीहरूले। डिपेन्डेन्ट र डिपेन्डेन्टको कस्ट प्राइस र इन्भोइस प्राइसमा यति तिनवटाको डिफ्रेन्स छ, अरू चाहिँ केही पनि छैन। सेम टु सेम हो ल, आत्तिनु पर्ने चाहिँ हुँदैन। अब त हाम्रो सबै ट्रान्जेक्सनको रेकर्ड गरिसक्यौँ भनेपछि नाफा घाटा के भयो त्यो निकालिदिनु पर्यो नि त। क्रेडिट साइडको कति छ त? 1,25,000 प्लस 40,130 रुपैयाँ प्लस 25,700 रुपैयाँ प्लस 4500 रुपैयाँ गर्दाखेरि कति आयो त टोटलमा? 1,95,300 कति त? 30 रुपैयाँ। यसरी चाहिँ हाम्रो क्रेडिट साइडको आयो। अब टोटल डेबिट साइडमा कति आउँछ त? 38,400 प्लस 1,28,500 प्लस कति छ त? 5,850 रुपैयाँ प्लस 4,200 रुपैयाँ गर्दाखेरि 1,76,950 रुपैयाँ आयो नि त। डेबिट साइडतर्फ कम देखियो, क्रेडिट साइडतर्फ बढी देखियो भनेपछि इन्कम बढी भएको रहेछ, प्रफिट भयो नि त। यो साइडतर्फ थप्दा के गर्नु पर्यो? टु प्रफिट भने नि हुन्छ अथवा प्रफिट एन्ड लस अकाउन्ट भनेर। अब कतिको पुगेन त? 1,95,330 रुपैयाँ लेस गर्दाखेरि कति आयो त भन्दाखेरि हाम्रो 18,380 रुपैयाँ चाहिँ प्रफिट देखियो। टोटलमा कति भयो त? 1,95,330 रुपैयाँ भयो। यसरी चाहिँ रेकर्ड राखिदिनु पर्ने हुन्छ। अब यो त भयो हाम्रो के त? ब्रान्च अकाउन्ट भयो। नेक्स्ट हामीलाई के रिक्वायर गरेको छ त? ब्रान्च डेप्टर्स अकाउन्ट बनाऊ भनेर पनि त भनेको छ नि त। यो पनि हामीहरूले बनाइदिनु पर्ने हुन्छ। ब्रान्च डेप्टर्स अकाउन्ट भनेर गराइदिनु पर्यो। ब्रान्च डेप्टर्स अकाउन्ट गराउनको लागि त सजिलो छ। हामीलाई क्लोजिङ जुन ब्यालेन्स हुन्छ नि, क्लोजिङ डेप्टर्सको ब्यालेन्स निकाल्ने जुन फर्मुला हुन्छ, त्यही फर्मुला युज गरिसकेपछि यसमा ट्याक्क आउने गर्दछ। कसरी आउँछ त भन्दा प्लसमा भएको अमाउन्टलाई डेबिट साइडतर्फ रेकर्ड राखिदिने, माइनसमा भएकोलाई क्रेडिट साइडतर्फ रेकर्ड राखिदिने। त्यति गरिसकेपछि आँखा चिम्म गरेर हाम्रो आन्सर मिल्ने गर्दछ ल। यसको लागि चाहिँ केही मेहनत नै लाग्दैन। मेन भनेको हाम्रो ब्रान्च अकाउन्ट गराउनु पर्ने हुन्छ। पर्टिकुलर अमाउन्ट भनेर देखाइदिनु पर्यो नि त। अब हाम्रो प्लसको के छ त फर्मुला? यहाँनिर सुरुमा क्लोजिङ डेप्टर्समा ओपनिङ ब्यालेन्स छ भनेपछि ओपनिङ प्लसमा छ, डेबिट साइडतर्फ आउने भयो। टु ब्यालेन्स बिडी भनेर कति रुपैयाँ हो त? 13,500 रुपैयाँ। त्यसै गरी क्रेडिट सेल्सको पनि त छ प्लसमा भनेपछि क्रेडिट सेल्सलाई हामीले के रेकर्ड राखिन्छ त? ब्रान्च स्टक अकाउन्ट कति हो? 50,000 रुपैयाँ हो। फेरि हाम्रो अरू माइनसको छ भनेपछि बाई कलेक्सन छ नि त, कलेक्सन गरेको अमाउन्ट ब्याङ्कबाट पठाउने भनेपछि बाई ब्याङ्क अकाउन्ट, अथवा यो ब्याङ्क अकाउन्ट कहाँबाट आयो भनेर आफू कन्फ्युज हुन्छ भने ब्राकेटमा ब्याङ्क भनेर लेखिदिने ल। कति बराबरको कलेक्सन गरेको छ त यहाँनिर हाम्रो 45,000 बराबरको कलेक्सन गरेको छ। त्यसपछि माइनसमा के छ? डिस्काउन्ट छ। डिस्काउन्टको अमाउन्ट दिएको छ नि त 450 रुपैयाँ। बाई डिस्काउन्ट अकाउन्ट कति रुपैयाँ? 450 रुपैयाँले। फेरि माइनसमा अर्को के छ त? ब्याड डेप्ट छ। ब्याड डेप्ट हामीलाई क्वेसनले दिएन। माइनसको के छ? रिटर्न फ्रम डेप्टर्स भनेपछि by return from debtors, debtors भनेर कति त? 720 रुपैयाँ दियो। अब लास्टमा बचेको के हो त? क्लोजिङ ब्यालेन्स हो नि त। ओपनिङ यता भयो, क्लोजिङ हाम्रो अपोजिट साइडतर्फ हुन्छ। बाई क्लोजिङ ब्यालेन्स कति रुपैयाँ हो त? क्लोजिङ ब्यालेन्स हाम्रो 17,330 रुपैयाँ आएको छ भनेपछि टोटलमा हाम्रो क्रेडिट साइडको कति आयो त? 45,000 रुपैयाँ, 450 प्लस 720 प्लस 17,330 रुपैयाँ गर्दाखेरि 63,500 आयो नि त टोटलमा। 63,500 रुपियाँ भयो। फेरि हाम्रो डेबिट साइडको कति आयो त? 13,500 प्लस 50,000 रुपियाँ गर्दाखेरि 63,500 रुपियाँ नै आयो ल। जहिले पनि के हुन्छ त, हाम्रो ब्रान्च डेप्टर्स अकाउन्ट चाहिँ दुवै साइडतर्फ इक्वल आउने गर्दछ। यसरी चाहिँ गरिदिनु पर्ने हुन्छ ल। ल, आजको क्लासलाई पनि यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत रहेर अन्य क्वेसनहरूको सोल्युसन गरेर हेर्नेछौँ।